ए ल, त्यो डिभोर्स गर्दाखेरि अंश चाहिँ लिएर डिभोर्स गर है। अंश चाहिँ मागेर डिभोर्स गर, त्यसो नगर है।
के भयो? कसको अंश, कसको डिभोर्स?
त्यो मेरो साथी सागर थियो नि, घर ज्वाइँ बस्थ्यो नि, त्यहाँ उनीहरूको राम्रो भएन अरे कि, अनि अब डिभोर्स गर्ने अरे, अनि त्यही भएर अंश चाहिँ लिएर आएछ ससुरालीबाट भनेर भनेको।
अँ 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 अनि यो के खालको कुरो सुनाएको? यो कहाँको कानुन हो र यस्तो चाहिँ?
यो त्यहीँको कानुन हो। बिचरा बिहे गरेर 5 वर्ष ससुरालमा गएर घर ज्वाइँ बस्यो, अनि अब अहिले उसलाई राम्रो भएन त उसले छोड्छु भन्दाखेरि अंश नपाउने त, उसले बुढी घरतिर ल्याएको भए पो नहुन त, ससुराल गएको मान्छे त पाइहाल्छ नि। अनि
अनि तपाईँ यसो यो कानुन विपरीत काम गरेर हुन्छ? एउटा चाहिने कुरो पो गर्नु, जहिले यस्तै यस्तै कुरा भन्दा केही पनि गर्न आउँदैन।
त्यही त, तिमीहरूलाई चाहिँ अब छोरो मान्छेको पक्ष हो केही कुरो बोल्यो भनेदेखि नराम्रो भइहाल्छ। त्यो बिचरो बिहे गरेर घर ज्वाइँ गरेर अर्का गाउँ गएर बसिरहेछ, अनि उसले चाहिँ नपाउनु पर्ने, अनि छोरी मान्छेहरू चाहिँ आएर एक महिना बस्ने बित्तिकै उनीहरूले चाहिँ पाउनु पर्ने, यो चाहिँ छोराछोरीमा यो चाहिँ भेदभाव भएन?
छोरी मान्छे पो अर्का घरमा गएर दुःख गरेको हुन्छ, उनीहरूले सब आफ्नो समर्पित त्यहीँ गरे हुन्छ र
उसले पनि गरिदियो त, दुःख गरो, समर्पित गरो। एउटा छोरो मान्छेलाई घर ज्वाइँ बस्न थाहा तँलाई कति गाह्रो पर्छ भन्ने कुरो।
त्यही त हामीलाई चाहिँ अर्का घर।
अनि सब यो समाजले कस्तो ताना मार्छन्, कति नाथरी भन्छन्, अंश लिएरै आउँछ केटोले।
अनि तपाईँलाई चाहिँ के भुटभुटी उफ्रेको नि अचम्म,
यो हामी पनि अब यो सिस्टम बदलेर उतैपट्टि जाने, अनि ट्याक्कसँगले ससुरालपट्टि जाने, घरमै बस्ने, चित्त बुझ्ने भनेदेखि डिभोर्स ल्याऊ हामी हिँड्यौँ भनेर चल्ने सिस्टम बनाउनु पर्ने।
कतैपट्टि जाने?
अनि थाहा हुन्छ तिमीहरूलाई पनि। अनि त्यो चुरीफुरी नाटक उनीहरूको मात्रै कुरो जहिले पनि।
अनि यस्तो बाउठा बाउठा कुरा चाहिँ कसले सिकाउँदो रहेछ, कसले ताल लाउँदो रहेछ?
हेर, छोरी मान्छे मात्रै पीडित छैनन्, यहाँ छोरो मान्छेहरू पनि पीडित छन् समाजमा, भन्न सकिरहेका छैनन् बिचरा उनीहरू मर्न बाँच्नु भएर बसिरहेका छन्। कुरो गर्छस् तैँले? यहाँ पीडा छोरी मान्छेको मात्र देखिन्छ, छोरा मान्छेको पीडा कसले बुझ्ने? कति हुन्छ पीडा भन्ने कुरो बिचरा। अनि
लु लु लु, तपाईँको साथी तपाईँ जेसुकै गर।
छोरा मान्छेलाई पनि डिभोर्स गर्दा अंश पाउने नियम बनाइदियो त।
लु तपाईँ बनाउनु न, जानु उहाँ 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 जानु त, चुनाव लडेर पहिले उहाँ न्यायाधीश बन्नु, कानुन मन्त्री बन्नु। अनि
ए चुनाव लडेर न्यायाधीश बन्छन् अरे, यस्तै यस्तै बुढी भएपछि मान्छेले त अनि डिभोर्स बन्छ के दिन्छ अनि? चुनाव लडेर न्यायाधीश बन्छन्, चुनाव लडेर अर्को बन्छन्, अनि पढेर नेता बन्छन् भन्न, अनि उल्टो उल्टो हो। यस्तैले गर्दा देश बिग्रेको हो क्या पुरा। हेर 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 कस्तो गति छाडा भिडियो बनाएको यसले, हेर त राम्रो राम्रो नाङ्गै छ। ल हेर त यो विकृति फैलेको हेरेर, ल यसको यो लुगा हो कि टाल हो, के छोपेको, कहाँ छोपेको, हेर त राम्रो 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 पुच्छर हलाउनु भन्दा अर्थ केही पनि छैन। राम्रो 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 यो समाज त बिग्रिसक्यो त, छ्या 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 के देख्नु परेको यो?
हेर्न मन छैन भने नहेर्नु नि। छ्या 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 पनि भनेको छ 10 चोटि एउटै भिडियो अघिदेखि बजा बजेछ, फोटो हेरेको हेरेछ, मुखबाट हेरेर राल चुहाउँदै हेर्नुभएको, आँखाका दाना पनि त्यहीँ छिराउला जत्तिकै गरेर हेर्नुहुन्छ। आफूलाई हेर्न मन छैन, यो भिडियो मन परेको छैन भने ब्लक गर्नु न। अरूले टालो लाओस् कि जालो लाओस् तपाईँलाई के मतलब? अचम्म छ्या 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 भनेको छ, हेर्न पनि छोडेको छैन, लाइक कमेन्ट गर्न भ्याएको छ।
होइन त्यही पनि यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा हो क्या।
अनि नगरेको तपाईँलाई मन पर्दैन भने नहेर्नु नि, तपाईँले स्किप अप्सन छ त। अरूलाई जे जे मन लाग्छ आफूले त्यही त्यही हाल्छन्।
अनि अगाडि नै आउँछ, अनि फेरि
न एकचोटि ब्लक गर्नु त आउँदैन अर्कोचोटिदेखि। हेरेको छ त्यही भिडियो 10 चोटि हेरेको छ हेरेको छ, मन मनमा लड्डु फुटाउँदै हेरे 10 चोटि। अनि
अनि हेर्न मन चाहिँ थिएन तर पनि अब अगाडि आइहाल्छ।
यही चाहिँ कति हेरेको फेरि है, माथि सार्नु नि त।
यस्तै मात्र आउँछ मेरामा। अनि
ऊ त्यस्तै मात्रै आफूले तपाईँको सोचै ठिक छैन अनि कताबाट राम्रो भिडियो आउँछ त? राम्रो धार्मिक आस्था कुरा हेरे त्यस्तै आउँछ, दिमागमा जस्तो छ त्यस्तै आउँछ।
ऊ लु हेर त यसले फेरि यहाँ
के को हेर त अर्काका छोरी चेली के हेपेको तपाईँले? अर्काको छोरी चेलीलाई ब्लेम लाउने होइन, आफ्नो सोच चाहिँ सुधार्ने
चुप्लाक हेपेको अरे। उनीहरूले लुगा टन्न लगाएर त्यस्तै गरेर नाचेर भिडियो हाले, हामी के भन्छौँ? हामीले छोटो लुगा लगाएर भिडियो हाल भनेको छ, हामीले नाङ्गा नाङ्गै भिडियो हालेर पुच्छर हलाऊ भनेको छ हामीहरूले।
होइन। राइट टु फ्रिडम भन्ने थाहा छ कि छैन? उनीहरूको स्वतन्त्रले जीवन जिइरहेछन्, उनीहरूको परिवारलाई प्रब्लम छैन, तपाईँलाई किन हेर्नलाई किन प्रब्लम?
उनीहरूले भिडियो बनाए, मेरो आँखाले देखो, दोष कसको?
ब्लक हानिदिने, अर्कोचोटिदेखि आउँदैन। एकचोटि त्यो साइडलाई ब्लक हान्नु भने अर्कोचोटिदेखि आउँदैन, त्यही हेरेको छ हेरेको छ गरेपछि त आउँछ त नि। अहिलेदेखि होइन भनेको छ भन्न चाहिँ त्यहाँ हेरिरहेको छु, त्यो भिडियो 10 मिनटदेखि त्यही भिडियो बजिरह।
यहाँ न अर्कोको पनि फेरि
के गर्नु, म मोबाइलै फालिदिन्छु अनि यसकीको र उसकीको।